हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ न्यू भ्लग न्यू डेमा। म चाहिँ आज कहाँ छु भन्दाखेरि चाहिँ the most viral trending place located at Basundhara, Linga Bhairavi मन्दिर है। लिङ्ग भैरवी मन्दिरमा चाहिँ म आएको छु, किनकि यो मन्दिर चाहिँ वान अफ the अहिले भाइरल भएको छ होइन। ठ्याक्कै बसन्तपुरको यता बाटो नै, बाटोको नजिकै ठ्याक्कै अपोजिट साइडमा चाहिँ नयाँ मन्दिर खोलिएको छ। त्यहाँ चाहिँ अहिले टिकटकभरि नै होइन प्रायः धेरै नै भाइरल भइरहेको छ क्या, जुन चाहिँ नयाँ हुन्छ नि, नयाँ टाइपले खोलेको छ क्या। त्यही कारणले मान्छेहरूको भिड चाहिँ होइन यति बवाल तरिकाले हुन्छ। अनि I am coming here with my family, यता हुनुहुन्छ है गाइजहरू। अनि यहाँ छ, hello Shreyans, how are you? You are fine? You are excited to go there? ल हामी चाहिँ अब यहाँबाट गेटमा चाहिँ हामी एन्ट्री पोइन्टमा छौँ होइन। अनि अर्को भनेको चाहिँ यता चप्पल राख्ने ठाउँ छ, अनि पार्किङ बाहिर होइन। अनि लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि ठ्याक्कै वसुन्धराको बाटोकै त्यो छ होइन। म at the end of this video I will show the location होइन। अनि फर्स्ट चाहिँ यता बस हाम्रो गेट जानुपर्ने हुन्छ। अनि यहाँको एडभेन्चरियस त्यो के भन्छ मोमेन्ट छ क्या, किनकि होइन एउटा एक्स्ट्रा टाइपले बनाएको छ क्या यो ठाउँ चाहिँ। मलाई चाहिँ अनि एक महिना दुई महिना तिन महिनादेखि नै मलाई राम्रो लागेको थियो, आउँछु भनेर सोचेर बसिरहेको थिएँ होइन। अनि आज चाहिँ at the end of the month, साउन महिनाको अन्तिम महिनामा चाहिँ मेरो टाइम मिलेको छ है। ल यो रहेको छ है गाइस, मान्छेहरूको भिड चाहिँ दामी छ है। ल यहाँ चाहिँ बढी चाहिँ मेनली फोटो र टिकटक चाहिँ दामी आउँछ क्या, त्यही कारणले मान्छेहरू चाहिँ धेरै आउनुहुन्छ। कस्तो लागिरहेको छ धेरै?
एकदम एक्साइटेड, आनन्द, शान्त।
ल मन्दिर चाहिँ यही रहेको छ है। यो चाहिँ लिङ्ग भैरवी मन्दिरको मन्दिर रहेको छ। अनि मेन मोस्ट भाइरल भएको क्लिप चाहिँ यहाँको हो क्या, यो महादेवको है। मोस्ट भाइरल भएको क्लिप चाहिँ यतापट्टिको हो क्या, यो त्यो रहेको छ भाइरल भएको है। यो चाहिँ खासमा कस्तो छ भन्दाखेरि चाहिँ यो इन्डियाको चाहिँ एउटा ठाउँ छ क्या ठ्याक्कै यस्तै मन्दिरको होइन। अनि त्यो मन्दिर चाहिँ यस्तो भाइरल छ क्या, अनि त्यही सिस्टम तरिकाले नै बनाएको रहेछ, जुन चाहिँ अहिले युनिक जस्तो लागिरहेको छ है। ल मन्दिरको एरिया यही रहेको छ, एउटा यो मन्दिर भयो। अनि यता भैरवी, त्यहाँभित्र चाहिँ मैले देखाउन मिल्दैन किनकि there is no allow to shoot video है। ल यही रहेको छ गाइज है। अनि म चाहिँ यसो फर्मल ड्रेसमा यसो आउँ भनेर सोचिरहेको थिएँ, अनि एउटा कुर्ता लगाइदिनु भनेर भन्नुभयो दिदीले। सो मान्छेहरू चाहिँ दर्शन गर्न भित्र गइरहेको छैन, अनि म चाहिँ यहाँको ब्युटिफुल भ्यूहरू क्याप्चर गरिरहेको छु। प्लिज तपाईँहरू पनि एकचोटि चाहिँ यो ठाउँ चाहिँ आउनै पर्छ है, किनकि पिसफुल छ होइन, दामी छ अनि युनिक छ। र भित्र गयो भने होइन मन्दिरमा भित्र पनि पसेको थिएँ, अनि भित्र पस्दाखेरि चाहिँ के फिल भयो भन्दाखेरि चाहिँ भित्र चाहिँ पूजासुजा गर्नु मिल्दैन रहेछ होइन। एउटा लाइक ध्यान जस्तो गरेर एकचोटि रिल्याक्स पिस हुने टाइपको रहेछ है, त्यस्तो पूजा गर्ने टाइपको चाहिँ रहेको छ मन्दिर चाहिँ होइन। खास गरी यो ठाउँ चाहिँ अब तपाईँहरू आउनु चाहनुहुन्छ भने खासमा पूजा थाली चाहिँ सकेसम्म नलिएर आउनु होला नै भन्छु क्या म चाहिँ है, किन भन्दाखेरि पूजा भित्र गर्न मिल्दैन है, जस्ट पिस है, त्यस्तो रहेको छ है। अनि भित्र चाहिँ ठ्याक्कै त्यो इन्डियन टाइप स्टाइलको मन्दिर देवी हुन्छ नि, देवी मन्दिरको पुरै नाकमा त्यो केवाला टाइपको हुन्छ र तपाईँहरू देख्न सक्नुहुन्छ इन्डियन टाइप मन्दिर कस्तो हुन्छ देवी मन्दिर, अनि त्यही अनुसारले हजुरले एनालाइसिस गर्न सक्नुहुन्छ है। अनि यता महादेवको मन्दिरमा चाहिँ धेरै भाइरल भइरहेको छ, अनि त्यही कारणले गर्दाखेरि यहाँ चाहिँ भिडियोहरू फोटोहरू सुट चाहिँ नन स्टप भइरहेको छ। अनि हाम्रो गाइडहरू चाहिँ यता फोटोसुटमा लागिरहेको छ। ल अब म पनि एउटा दुईवटा हाल्नु परिहाल्यो नि। मैले चाहिँ लगभग सबै देखाइसकेको छु यहाँको ब्युटीहरू होइन। खास गरी त्यो चाहिँ पूजा किन्ने ठाउँ रहेको छ अगाडिको होइन। अनि त्यो पछाडि यो चाहिँ हल्का धुपबत्ती जलाउने ठाउँ भयो। अनि यता महादेवको ठाउँ मैले अलरेडी देखाइसकेको छु। अनि यता छ लिङ्ग भैरवी भित्र मन्दिर होइन, जुन चाहिँ मैले अलरेडी देखाइसकेको छु। भित्र चाहिँ खास गरी चाहिँ पूजासुजा केही गर्न पाइएन प्रायः होइन। पूजा थाली त्यहाँ किन्ने हो अनि उता भित्र दिने हो होइन, त्यति काम हो। अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ टक्क पिसफुल छ होइन, भित्र बसेर हल्का ध्यान गर्न सकिने ठाउँ छ, त्यही हो। अरू त्यस्तो एक्स्ट्रा छैन भनौँ न होइन, किन धातिराख्नु होइन। तर एकचोटि चाहिँ तपाईँहरू चाहिँ आउनु होला। अनि हाम्रो फ्यामिली गाइजहरू यता हुनुहुन्छ है, दर्शन गर्दै हुनुहुन्छ है। अनि यता पानी परेर बसिरहेको छौँ कि हामी खासमा होइन। अनि यता दिदी हुनुहुन्छ टिकटक। कस्तो फिल भइरहेको छ गाइज हामीलाई?
राम्रै छ यार, रमाइलो छ यार, रमाइलो अनुभव भइरहेछ यार।
यता कुन चाहिँ कुन ए अल्छी लाग्यो तिमीलाई?
हाम्रो नाति त खालि रुन लागेको जस्तो बसेको छ यार।
अल्छी लाग्यो? ऊ चाहिँ आज होइन, ऊ दुईजना चाहिँ होइन आज रेडी नै हुन पाएन कि हाम्रो दुईजना गाइजहरू चाहिँ होइन।
के छ गाइस?
किन भन्दाखेरि चाहिँ किन रेडी हुन पाएन भन्दाखेरि चाहिँ हतारमा बतायो भन्ने भनौँ न होइन। अब हामी खास गरी आउँदाखेरि चाहिँ अलिक छिटो आयौँ कि, अनि फेरि यता अब किनकि इन्ड अफ the month हो यो असार साउनको होइन, अनि धेरै नै भिड हुन्छ भनेर चाहिँ अनि हतारमा आएको। लास्टमा त्यस्तो भिड चाहिँ छैन भनौँ है, तर मान्छेहरूको खाली चाहिँ हुँदैन क्या है। त्यो रहेको छ। कस्तो लाग्यो अनुभव तपाईँलाई यहाँ आएर?
राम्रो,
मन्दिर कस्तो लाग्यो?
धेरै राम्रो, खुसी, भगवान्को दर्शन गर्न पाएँ, खुसी भइहाल्छ।
यहाँ हरियाली देखेर हजुरलाई राम्रो लागेको छ?
राम्रो लाग्यो।
इन्टरभ्यू लिएको जस्तै पो लिएँ त मैले त है, इन्टरभ्यू लिएको जस्तो पो लिएँ त। अनि तपाईँ के चलाउनु भएको यहाँ? के चलाएर बस्नु भएको? यसरी चलाउनुहुन्छ यहाँ मन्दिरमा? हजुर। ए छोड्नु न, यहाँ भिडियो समातिरहेको छु हौ मैले।
अहिले कस्तो कुरा गर्छ यो कुरा?
तिमीले मन्दिरलाई दर्शन पनि गरेनौ त, नमस्ते पनि गरेनौ। ल नमस्ते गर नि त, ल जाऊ त यता, ल यता गएर ल, ल नमस्ते गरेर ल।
नमस्ते गरेको हो मामा।
भित्र पनि, भित्र नि त्यो उ त्यसमा ढोक ल, त्यो मन्दिरको त्यो गेटनिर अगाडि अगाडि उता ढोकामा ल ढोक, बिचमा बिचमा ल दामी हो। यसरी देउतालाई छ नि नमस्ते गर्यो भने अनि भोलि गएर राम्रो ठुलो मान्छे बन्छ नि, थाहा छ थाहा छैन? बुझेको हो? अन्डरस्टुड not? बुझ्यो है? ल यसो गर्नुपर्छ है त।
पढ्नु मन लाग्छ,
अन्त ल यही रहेको छ मन्दिर चाहिँ होइन। तपाईँहरू पनि एकचोटि भिजिट गर्नु होला। मैले यहाँको सबै ब्युटिनेसहरू सबै देखाइसकेको छु, के कस्तो भनेर, के गर्नुपर्छ के गर्नु पर्ने भनेर। यहाँ चाहिँ फ्री एन्ट्री हो होइन, तपाईँहरू चाहिँ नो कस्ट है, यहाँ कस्ट सस्ट केही लाग्दैन। अब मन्दिरमा के को कस्ट होइन, त्यही हो। ल thank you so much watching, thank you so much for watching, waiting for next video, see you soon, bye bye.
I'm an icon, man. Damn, my girl about a 10. I should fuck her in a Benz.